चलचित्र Maruni को कार्यक्रममा प्रेमीको साथमा आए पनि आखिर साम्राज्ञी Rajyalakshmi Shah र उनका प्रेमीको किन चल्यो लुकामारी? आजको hit Nepal मा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईलाई hit Nepal मा स्वागत छ। आज काठमाडौँमा चलचित्र Maruni को औपचारिक घोषणा गरिएको छ। निकै नै भव्य कार्यक्रमको बीच यो सिनेमाको घोषणा गरिएको हो। Punam गौतमले निर्माण गर्न लागेको चलचित्रलाई Naval नेपालले निर्देशन गर्दैछन्। दर्शकवृन्द, यो सिनेमाको घोषणा कार्यक्रममा विशेष गरी यसमा जुन तरिकाको stage कार्यक्रम प्रस्तुत गरिएको थियो त्यो विशेष आकर्षणको रूपमा रह्यो र साथमा नायिका साम्राज्ञी Rajyalakshmi Shah र उनका प्रेमी Devanshu Jangbahadur राणाको जुन खालको एउटा लुकामारी देखियो त्यो पनि विशेष आकर्षणको रूपमा रहेको थियो। नायिका साम्राज्ञी Rajyalakshmi Shah कार्यक्रम सुरु हुनुभन्दा केही समय अगाडि मात्र आफ्ना प्रेमीको साथमा कार्यक्रममा प्रवेश गरेकी थिइन् र कार्यक्रममा प्रवेश गरेसँगै उनीहरू छुट्टा छुट्टै रूपमा बसेका थिए। कार्यक्रम सकिएपछि पनि उनीहरूले एउटै फ्रेममा बसेर photo खिच्न भने मिडियासँग मानेनन्, तर जाने बेलामा जब मिडियाले उनीहरूसँगै जान लागेको सुइँको पायो त्यसपछि भने उनीहरूको गाडीको नजिकै गएर कुरिरहेका मिडियाको आँखा छल्नको लागि साम्राज्ञी केही अगाडिसम्म स्कुटरमा गइन् र उनका प्रेमी गाडीमा गएका थिए। यो खालको लुकामारी आजको यो कार्यक्रममा देखियो। दर्शकवृन्द, सार्वजनिक कार्यक्रममा प्रेमीसँग आएकी साम्राज्ञी Rajyalakshmi शाहलाई आखिर प्रेमी र उनीको एउटा photo खिच्नको लागि यति धेरै लुकामारी किन गर्नु परेको हो, यो साम्राज्ञीले नै बुझ्नेछिन्। अब तपाईँलाई हामी एकछिन चलचित्र Maruni को पत्रकार सम्मेलनमा लिएर जाँदैछौँ, जहाँ निकै नै भव्य कार्यक्रमको बीचमा निर्मात्री Punam गौतमले यो सिनेमाको घोषणा गरेकी छन् र यो सिनेमाको घोषणा कार्यक्रममा ऱ्याम्सो लगायतको थुप्रै कार्यक्रम भएको छ। नायिका साम्राज्ञी Rajyalakshmi Shah र नवनायिका Rebika गुरुङको प्रस्तुति र उनीहरूको पहिरन पनि निकै आकर्षण रहेको थियो। आउनुहोस्, हामी तपाईँलाई चलचित्रको विशेष कार्यक्रममा लिएर जाँदैछौँ।
यो काम, यो क्षेत्र।